दर्शकबिन, यही पोखरी हो। तपाईहरू यदि स्वच्छ मन लिएर आउनुहुन्छ भने, तपाईले यहाँ स्नान गर्नुहुन्छ भने हरेक आँटेका कामहरू पुग्छ।
साली नदी गङ्गामा स्नान गरेर देवी देवताको पूजा गर्नाले अवश्य पनि फल प्राप्त हुन्छ। त्यही विश्वास छ र यत्र भक्तजनहरू आउनुभएको छ।
अनि यहाँ जे माग्यो त्यही पुग्छ भन्ने।
जे मागे त्यही पुग्छ अथवा
अन्जानमा गरेको पाप कटिन्छ।
कटिन्छ।
म त्यहाँ गएर पाप गर्छु गएर नुहाउँछु भन्दा कटिँदैन।
यहाँ आएर नुहाइसकेपछि, यहाँ आएर दर्शन गरिसकेपछि यो नराम्रो चिजहरू चाहिँ हटेर जान्छ। ज्यानमा लागेका रोगहरू, व्यथाहरू, जोर्नी समात्ने होइन, पाता पाखुराहरू गल्ने, कति मान्छेलाई नसाको समस्या भएकोहरूलाई चाहिँ यहाँ आएर नुहाएपछि चाहिँ समस्याको समाधान हल हुन्छ,
कुनै पनि रोगहरू छ भने चाहिँ सबै जान्छ।
एकदम एकदम हटेर जान्छ। यहाँ त्यो चाहिँ शक्तिशाली भएर त यहाँ अहिले देख्न सक्नुहुन्छ नि हजारौँ भक्तजनको चाप किन भएको छ र यहाँ?
साँच्चीकै
यहाँ के कारणले भएको छ भन्दा यहाँनिर केही न केही शक्ति छ।
दर्शकबिन, यतिखेर म साली नदीमा आइपुगेको छु। तपाईँको 19 गतेदेखि निरन्तर यहाँ मेला लाग्छ। वर्षको एकचोटि लाग्ने मेला हो यो साली नदीमा भने यतिखेर हामी साली नदीमा आइपुगेका छौँ। साली नदीको तपाईँलाई दृश्य हामीले तपाईँलाई देखाउँदैछौँ भने साँच्चीकै भन्ने हो भने यो समयमा तपाईँ साली नदी आउनुभयो अथवा तपाईँ मन शुद्ध बनाएर साली नदी आउनुभयो भने हरेक मनका कुराहरू पुग्ने किंवदन्ती छ। हो दर्शकबिन, आज हामी यही साली नदीमा बसेर रिपोर्टिङ गर्दैछौँ भने साली नदीको विभिन्न कुराहरू तपाईँलाई देखाउँदैछौँ। आउनुहोस्, अगाडि जाउँ। दर्शकबिन, यतिखेर साली नदीभित्र साली नदी म प्रवेश गर्दैछु। साली नदीमा साँच्चीकै भन्ने हो भने आज बुधबार, यो बुधबारको दिन पनि एकदमै घुइँचो हुनुहुन्छ। यहाँनिर विभिन्न ठाउँबाट साली नदीमा दर्शन गर्न आउनुहुन्छ। साली नदीमा विभिन्न ठाउँबाट दर्शन गर्न आउनुहुन्छ, विभिन्न ठाउँबाट आस्था बोकेर यो साली नदीमा आउनुहुन्छ भने यो साली नदी साँच्चीकै एउटा पवित्र स्थल छ। यो साली नदीमा वर्षको एकचोटि लाग्ने मेला हो। यतिखेर विभिन्न ठाउँबाट मानिसहरू आउनु भएको छ, विभिन्न ठाउँबाट यहाँ मेला लागिरहेको छ भने यो माघको 19 गतेबाट, पुसको 19 गतेबाट निरन्तर लागेको मेला आजसम्म निरन्तर छ भने आज बुधबारको दिन पनि निकै घुइँचो छ। दर्शकबिन, साँच्चीकै हामी सनातन धर्ममा हुर्केका हौँ भने, सनातन धर्म मान्छौँ भने हामी विभिन्न मठ मन्दिरमा जान्छौँ, विभिन्न मठ मन्दिरको रिपोर्टिङ गरिरहेका हुन्छौँ। यो ठाउँमा पनि आज विशेष रूपमा यो बुधबारको दिन हामी यहाँ रिपोर्टिङको लागि आएको छौँ भने आज पनि विभिन्न ठाउँबाट, 77 जिल्लाबाट विभिन्न ठाउँबाट भक्तजनहरूको घुइँचो छ। दर्शकबिन नमस्ते, स्वागत छ।
नारायण जय।
आज कति दिन भयो यो स्वस्थानी मेलामा?
19बाट सुरु भएको हजुर।
वर्षको एकचोटि लाग्ने स्वस्थानी मेला कहाँ कहाँबाट आउनुहुन्छ मानिसहरू?
यो चाहिँ अब यो हाम्रो आन्तरिक पर्यटकहरू सबै आउँछन् होइन। अब यो हाम्रो हिन्दू स्वावलम्बीहरू होइन, हिन्दूमा आस्था राख्ने र यो चाहिँ नि अब स्वस्थानी माताको चाहिँ नि अब एक महिने मेला लाग्छ स्वस्थानीको।
कहाँ हो तपाईँ घर?
मेरो यता सिन्धुपाल्चोक हो।
सिन्धुपाल्चोक। सधैँ आउनुहुन्छ यहाँ?
अब यो चाहिँ नि अब यो हामी चाहिँ अहिले सधैँ जस्तै आइन्छ।
दर्शकबिन, आज पुसको 19 गतेबाट निरन्तर लागेको यो मेला हो। स्वस्थानी व्रत निरन्तर भइरहेको छ भने हामी तल नदीमा जान्छौँ। नदीमा तपाईँको स्नान गर्दै हुनुहुन्छ। यहाँनिर तपाईँको पुसको 19 गतेबाट निरन्तर यहाँ केही पनि नखाइकन यहाँ महिला दिदीबहिनीहरू व्रत बसिराख्नु भएको छ भने तपाईँलाई मैले सम्पूर्ण भिजिट गराउँदैछु। यहाँ नदीमा हामी जाँदैछौँ। नदीमा तपाईँले गएर स्नान गर्नुभयो भने हरेक मनका कुराहरू पुग्छ। दर्शकबिन, यतिखेर हामी तल झर्दैछौँ, नदीमा जाँदैछौँ भने तपाईँले यहाँनिर घुइँचो यो मेलामा जहिले पनि वर्षको एकचोटि लाग्ने यो मेला हो। यहाँनिर तपाईँको स्वस्थानी जो जसले स्वस्थानी व्रत गर्नुभएको छ यहाँनिर आएर स्नान गर्नुभयो भने, यहाँनिर आएर मन शुद्ध बनाएर तपाईँले यहाँ आएर माग्नुभयो भने हरेक मनकामना पुरा हुने किंवदन्ती भनाइ छ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यहाँनिर निकै घुइँचो छ। हामी सनातन धर्ममा हुर्केका मान्छे, हामी सनातन धर्म मान्छौँ भने साँच्चीकै हामीसँग आस्था छ भने मन शुद्ध बनाएर हामी आयौँ भने यो साली नदीमा हरेक कुराहरू पुग्छ। दर्शकबिन, यतिखेर तपाईँले देखिरहनु भएको छ यहाँ महिला दिदीबहिनीहरू स्नान गर्दै हुनुहुन्छ। यहाँनिर धेरै ठाउँबाट मानिसहरू आउने गर्छन्। यहाँनिर तपाईँको यो स्वस्थानी व्रत कथा लिनको लागि अथवा तपाईँको यहाँ स्नान गर्नको लागि विभिन्न ठाउँबाट आउनुहुन्छ भने तपाईँले यतिखेर देख्न सक्नुहुन्छ यहाँ स्नान भइरहेको छ। महिला दिदीबहिनीहरू, दाजुभाइहरू यहाँ स्नान गरिरहनु भएको छ। यो साली नदीमा स्वच्छ मन लिएर अथवा तपाईँको आफूले मनकामना अथवा कुनै पनि कुराहरू हामीले यदि मागेका छौँ भने यो ठाउँमा आएर स्नान गर्यो भने यो ठाउँमा आएर आफ्नो मनका कुराहरू पुग्ने किंवदन्ती भनाइ छ दर्शकवृन्द। यतिखेर तपाईँले देख्न सक्नुहुन्छ पारिपट्टि पनि निकै घुइँचो छ, यहाँ बिचमा पनि निकै घुइँचो छ। बत्ती बाल्नेले बत्ती बालिराख्नु भएको छ, स्नान गर्नेले स्नान गरिरहनु भएको छ, अनि यता बसेर तपाईँको पढ्नेले पढिरहेका छन् भने धेरैजना महिला दिदीबहिनी हुनुहुन्छ। यतिखेर तपाईँले साली नदीको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो पुसको 19 गतेबाट लागेको यो मेला आज माघको 7 गते भइसकेको छ दर्शकवृन्द। यो 7 गतेको दिनमा आउँदाखेरि पनि हामीले उत्तिकै भक्तजनहरूको घुइँचो देख्छौँ। दर्शकवृन्द, यही पोखरी हो। तपाईँहरू यदि स्वच्छ मन लिएर आउनुहुन्छ भने, तपाईँले यहाँ स्नान गर्नुहुन्छ भने हरेक आँटेका कामहरू पुग्छ। यदि तपाईँको मनभित्र कुनै पाप छैन भने, यदि तपाईँ सनातन धर्म मान्नुहुन्छ भने, यो पोखरीमा आएर स्नान गर्नुहुन्छ भने तपाईँको मनका इच्छाहरू सबै पुरा हुनेछ। दर्शकवृन्द, यतिखेर हामी साली नदीमा छौँ। साली नदीको यो तालमा तपाईँले देखिरहनु भएको छ विभिन्न महिला दिदीबहिनीहरू अथवा दाजुभाइहरूले यहाँ स्नान गरिरहनु भएको छ। यो स्नान गर्नको लागि यो तालमा आएर तपाईँले मनका पुरा तपाईँले सोचेका कुराहरू सबै पुग्ने किंवदन्ती बनाइछ दर्शकवृन्द। हामीले यतिखेर पूर्ण रूपमा देखाइरहेका छौँ। हामी अगाडि बढ्दैछौँ। यहाँनिर तपाईँको धुपबत्ती अथवा तपाईँको यहाँनिर सबै आफ्नै तालमा सबैजनाले पूजा गरिरहनु भएको छ भने साँच्चीकै यो ठाउँमा यो समयमा आएर तपाईँले पूजा गर्ने हो भने हरेक मनका कुराहरू पुग्नेछ। साँच्चीकै भन्ने हो भने यो ढुङ्गामा, यो पत्थरमा आएर तपाईँले पूजा गर्नुभयो अथवा यो पत्थरमा आएर तपाईँले मन स्वच्छ बनाएर आएर पूजा गर्नुभयो भने हरेक समस्याको समाधान यो पत्थरले गर्नुहुन्छ। साँच्चीकै भन्ने हो भने यो पत्थर एकदमै महत्त्वपूर्ण छ दर्शकवृन्द।
नमस्ते।
कति दिन भयो आज?
आज दिन भइसक्यो त 17-18 दिन भइसक्यो।
17-18 दिन भयो। निरन्तर भक्तजनहरूको ओहिरो छन्।
भक्तजनहरू त आइरहन्छन् जहिले।
कहाँ हो हजुरको घर?
घर चाहिँ मेरो इटहरी हो, बसाइ यहीँ गौरीघाटमा छ।
अलिकति यहाँको विशेषताको विषयमा भनिदिनुहोस्।
के जान्न चाहनुहुन्छ?
यहाँको जुन साली नदीको विषयमा कतिपय मान्छेलाई थाहा छैन, साली नदीको विषयमा थाहा छैन, यहाँ स्नान गर्दाखेरि के हुन्छ त्यो विषयमा थाहा छैन, अथवा स्वस्थानी भनेको के हो त्यो विषयमा थाहा छैन, त्यसको विषयमा व्याख्या गरिदिनुहोस्।
स्वस्थानी भगवती भनेको हाम्रो सृष्टि परम्परादेखि नै पद्मकल्पमा भएका कुराहरूदेखि लिएर अहिलेका कल्पहरू पहिले चराचरदेखि नै स्वस्थानी माताको प्रख्यात छ। नेपालमा पनि सबभन्दा सबैले मान्ने भनेको स्वस्थानी माता हो। पौष शुक्ल पूर्णिमादेखि लिएर माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत राखिन्छ। सुरुको दिनदेखि अघिल्लो दिन पौष शुक्ल पूर्णिमाको अघिल्लो दिनदेखि हात गोडाको नङ काटेर शुद्ध भएर आचन भएर नुहाई धुवाई गरेर भोलिपल्टदेखि व्रत आरम्भ गरिन्छ। दिनैपछि महादेवको शिवलिङ्ग बनाएर मध्याह्नमा श्री महादेवको पूजा गर्ने, श्री स्वस्थानी परमेश्वरीको व्रत राख्ने, बिहान फलफुल र पूजा आजा गरेर नित्य पूजा गर्ने, अनि हेर एक अध्याय भए पनि श्री स्वस्थानी परमेश्वरीको पाठ गर्ने, वाचन गर्ने र यो कर्म गर्ने। र यहाँको स्थितिमा चाहिँ के भनिन्छ भने साली नदी भनेर जुन प्रख्यात भएको छ, स्वस्थानीमा पनि उल्लेख भए अनुसार श्री साली नदीमा पहिले स्वस्थानी स्वर्गका अप्सराहरू देवी देवताहरू पनि आएर यहाँ स्नान गर्ने, नुहाउने धुने अनि आफ्नो पाप पखाल्ने गरिएको पाइएको छ। र त्यसमा पनि प्रख्यात चाहिँ कसरी भयो भन्दाखेरि जब नवराज राजा भए लाउन्ने देशका रानी चन्द्रावती रानी भएर खुसी भएर फर्किँदै आउँदाखेरि स्वस्थानी देवीको अपमान गरेको हुनाले साली नदीमा डोलेहरूसहित पल्टिएर उनको चाहिँ कति दिनसम्म पनि त्यतिकै ढुङ्गै जस्तो मुढो जस्तो भएर लडिरहनु परेको अवस्था थियो। पछि गएर स्वर्गका अप्सराहरू आएर पूजा गरेको हुनाले उनीहरूको संसर्गमा पूजा गर्दाखेरि आफ्नो पाप मुक्त भएको हुनाले त्यहाँबाट फेरि रानी पद पाएकी थिइन्। त्यही भएर यहाँदेखि त्यतिखेरदेखि प्रचलित छ कि यहाँ पाप पखाल्ने ठाउँ र स्वर्गद्वारी भन्ने कुरो भगवान् शिवको कैलाशमा वासस्थानमा जाने ठाउँ भनेर भनिएको छ। र त्यहाँबाट सबै श्रद्धालु भक्तजनहरू यहाँ आएर श्री स्वस्थानी परमेश्वरीको कृपा पनि पाउन् र श्री साली नदीको पूजा पनि गरून्, स्नान पनि गरून्, व्रत पनि गरून्। त्यसो गर्दाखेरि भित्र आत्मशुद्धि, देहशुद्धि, शरीर शुद्धि सबै शुद्धि भएर सबै लोक परमपद वैकुण्ठ अथवा कैलाश पर्वत जान पाउँछन् भन्ने विश्वास छ सबैको।
भनेपछि यहाँ आएर यदि पाप कसैले गरेको छ भने त्यो पाप पखाल्नको लागि साली नदीमा आएर स्नान गर्दाखेरि पाप पखालिन्छ।
स्नान मात्रैले त हुँदैन, आत्मीय शुद्ध हुनु पर्यो कि म पाप पखाल्छु र कुनै पनि गलत कर्म गर्दिनँ र मलाई राम्रो होस् भन्ने हिसाबले आयो भनेदेखि पखालिन्छ, होइन नुहाउन त भ्याउताले पनि नुहाइराखेकै छ नि जहिले पनि।
नुहाउन त भ्यागुताले पनि नुहाइराखेको छ जहिले तहिले, तर मान्छेको सोच भावना र सुन्दर स्वच्छ छवि हुनु पर्यो, त्यसपछिबाट अवश्य नै पखालिन्छ, किन विश्वास चाहिँ हुनु पर्यो।
हजुरको नाम के रे?
युवराज कट्टेल, इटहरी।
घर चाहिँ कहाँ हुनुभयो? साँच्चीकै दर्शकबिन अति नै मिठो कुरा राखिदिनु भयो। अब कतिपय कुराहरू तपाईँलाई थाहा नहुन सक्छ, कतिपय कुराहरू मलाई थाहा नहुन सक्छ। गुरुले अति नै मिठो कुरा राखिदिनु भएको छ, साँच्चीकै धन्यवाद हजुरलाई।
हवस्, धन्यवाद।
सबै ठाउँमा पूजा गरेर आइसकेपछि यो शिवलिङ्गमा चाहिँ आएर परिक्रम गर्ने र परिक्रम गरिसकेपछि सिद्धि प्राप्त हुने भन्ने कुराहरू छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ यहाँ धेरैजना भक्तजनहरू हुनुहुन्छ। धेरैजना भक्तजनहरू चाहिँ पूजा गर्दै यो परिक्रम गर्दै हुनुहुन्छ। यो परिक्रम गर्नलाई लगभग तपाईँको यही उसमा हो भने भक्तजनहरू धेरै हुनुहुन्छ। एउटा परिक्रम गर्नको लागि 5 देखि 10 मिनट लाग्छ। दर्शकबिन सबै पूजा गर्दै विधिपूर्वक पूजा गर्दै यहाँनिर परिक्रम गर्दै हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ विभिन्न ठाउँबाट आउनु भएको छ, विभिन्न ठाउँबाट आएर यसरी परिक्रम गरिरहनु भएको छ भने तपाईँले देख्न सक्नुहुन्छ मन्दिर त्यहाँनिर छ। त्यो मन्दिरको वरिपरि पनि धेरैजना भक्तजनहरू हुनुहुन्छ। यो साइडमा तपाईँले देखिरहनु भएको छ, यो साइडमा पनि तपाईँको धेरैजना भक्तजनहरू हुनुहुन्छ। तपाईँले त्यहाँ स्नान गरेको देखिरहनु भएको छ, स्नान गरिरहनु भएको छ त्यहाँ भक्तजनहरूले भने तपाईँको यो सबै साली नदीको यो एरियामा चाहिँ धेरैजना भक्तजनहरू हुनुहुन्छ। आज बुधबारको दिन पनि तपाईँको भक्तजनहरू धेरै हुनुहुन्छ भने बिदाको दिन यहाँनिर भक्तजनहरू धेरै हुनुहुन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। दर्शकबिन यहाँनिर हाम्रो पुजारी बा हुनुहुन्छ, यो मन्दिरको संरक्षण गर्नुहुन्छ, उहाँले पुजारी गर्नुहुन्छ। बिहानदेखिको निरन्तर यहीँ मन्दिरमा बसेर चाहिँ स्वस्थानी मालाई पूजा गरिरहनु भएको छ। नमस्ते, स्वागत छ।
नमस्कार हजुर, जय होस्।
आराम हुनुहुन्छ?
हजुर आराम छु हजुर।
निरन्तर खटिराख्नु भएको छ, बिहानदेखिको भक्तजनहरूलाई सेवा गरिरहनु भएको छ।
हजुर हजुर हजुर
के भन्नुहुन्छ यो मन्दिरको विषयमा? अलिकति कतिपय मान्छेलाई थाहा नहुन सक्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
हजुर। हाम्रो नेपालमा साथै भारतमा धेरै मठ मन्दिरहरू छन्, तर हाम्रो यो 77 जिल्लामा वर्षै पछि महिनाव्यापी मेला लाग्ने ठाउँ भनेको साली नदी हो। त्यसैले यो पवित्र भूमि, पुण्यभूमि, देवभूमि। अन्त अप्सराहरू अरू व्यक्तिहरू गएर दर्शन गर्छन् भने यो ठाउँमा चाहिँ देवताहरू समेत आएर व्रत बस्नुहुन्छ। त्यसैले यो पवित्र भूमि छ, पुण्यभूमि छ र जसले जे इच्छा गरेको छ त्यो पूर्ण गरिदिने माधव नारायण भगवान साथै अष्टमातृका जगतजननी श्री स्वस्थानी माता हुनुहुन्छ। त्यसैले यस पवित्र भूमि साली नदीमा आएर स्नान गरेर माधव नारायण भगवान, श्री स्वस्थानी माता साथै यहाँका अन्य देवी देवताहरूको दर्शन गर्नुहोस्, पुण्य कमाउनुहोस् भन्दछु।
भनेपछि यो वर्षको एकचोटि लाग्ने यो स्वस्थानी माताको मेला साँच्चीकै भन्ने हो भने कतिपय मानिसले यो एक महिना त तपाईँको निरन्तर एकदमै शाकाहारी भएर चाहिँ व्रत बस्ने गर्छन्,
हो, किनकि यो व्रत एकदम कठोर व्रत छ। किन भन्दा पार्वतीले व्रत बस्नुभएको, गोमाले व्रत बस्नुभएको, साथसाथै नवराजले यही ठाउँमा आएर व्रत बसेर राजा हुनुभएको, ज्ञान प्राप्त गर्नुभएको, साथै सबै देवी देवताहरूले समेत उपासना गरेर व्रत बसेर आफूले चाहेको फल प्राप्त गर्नुभएको हुनाले हामी मानवहरूले पनि यहाँ आएर सके व्रत नत्र पूजा आराधना अथवा दर्शन गर्नाले पनि अवश्य पनि मनोकांक्षा पुरा हुन्छ।
कतिपय रोगहरू पनि ठिक हुने भन्ने कुराहरू छ नि, के भन्दैन त्यो अनुसार?
हजुर, स्कन्द पुराण केदारखण्ड माघ महात्म्यमा पनि त्यही बताइएको छ, जो चन्द्रावतीलाई अनेक प्रकारका महारोग भनेको निको नहुने रोग लागेको थियो। यहाँ स्नान गरेर व्रत बसेर पूजा गरेर उहाँ पुण्यवती हुनुभएको थियो। त्यसैले तपाईँ हामीले पनि यहाँ आएर साली नदी गङ्गामा स्नान गरेर देवी देवताको पूजा गर्नाले अवश्य पनि फल प्राप्त हुन्छ। त्यही विश्वास छ र यत्र भक्तजनहरू आउनुभएको छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ 77 जिल्लाका एकदमै सनातन धर्म मान्ने व्यक्तिहरू, सनातन धर्म हाम्रो रगत रगतमा छ भन्ने व्यक्तिहरू अथवा हाम्रो यो टीका पहिचान हो भन्ने सनातन धर्म मान्ने सनातन धर्म भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हो, हजुरले भन्नुभयो टीका भनेकै शक्तिको प्रतीक हो। जब शक्ति नै छैन भनेदेखि त्यो एउटा निर्जीव हुन्छ, शव हुन्छ। त्यसकारण शिव र शक्तिको धेरै ठुलो महत्त्व छ। त्यसैले शिवरूपी यो शरीर हो, शक्तिरूपी भनेको माता हो। त्यसैले यहाँ आएर दर्शन गर्नाले, भगवानको प्रार्थना गर्नाले अवश्य पनि शक्ति प्राप्त हुन्छ र त्यो शक्ति प्राप्त भइसकिसकेपछि आफ्ना इच्छा मनोकामना सबै पूर्ति गर्न सकिन्छ। र सम्पूर्ण भक्तजनहरूलाई साली नदी आउनुहोस्, स्नान गर्नुहोस्, देवी देवताको दर्शन गर्नुहोस्।
धेरै
यो मेला पौख शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमा महिनाव्यापी लाग्छ।
हस् हस्, धन्यवाद।
जय हो।
नमस्ते। यहाँ तपाईँको पुसको 19 देखुनको अहिले आजसम्म निरन्तर मेला लागिरहेको छ।
हजुर, मेला लागिरहेको छ, भिडै छन्।
कतिको भिडभाड हुन्छ?
शुक्रबार शनिबार बिदाको दिनमा भिड हुन्छ।
कति बजीदेखि बस्नुहुन्छ हजुरहरू?
हामी बिहान 5 बजीदेखिबाट
बिहान 5 बजीदेखिको केही नखाइकन बस्नुहुन्छ हजुरहरू?
होइन, हामी बिहान नास्ता गर्छौँ, खाना बेलुका खान्छौँ।
यहाँनिर जस्तै तपाईँको आस्था बोकेर आउने मानिसहरूलाई यहाँ जे मागे त्यही पुग्छ भन्ने कुराहरू के
पुग्छ भन्ने कुरो छ। यहाँ पहिले अब गुमाले उस गरेको ठाउँ पनि यहीँ तल हो, अनि यहाँ जे माग्यो त्यही पुग्छ भन्ने
जे मागे त्यही पुग्छ अथवा पाप गरेका मान्छेहरूलाई पनि नदीमा आएर अथवा त्यहाँ
स्नान गर्यो भने हजुर हजुर भन्ने कुरो छ।
सबै पाप पखालिन्छ भन्ने
हजुर।
जानी जानी पाप गरेर त कटिँदैन। आफ्नो मनले सोचाएर आफूले गरेको पाप ए कटियोस् भन्दा आफूले सच्चा मनले गरेको अन्जानमा गरेको पाप कटिन्छ।
कटिन्छ,
म त्यहाँ घर पाप गर्छु गर्न आउँछु भन्दा कटिँदैन।
कटिँदैन। सो सम्मान लिएर आउनु पर्यो होइन त? दर्शकबिन, मैले यहाँ कुराकानी गरिसकेको छु। बिहानदेखिको निरन्तर यसरी नै भक्तजनहरू आउनुहुन्छ। गोमा माताको कुटीमा आएर भेटीहरू चढाउनुहुन्छ, अक्षता चढाउनुहुन्छ, त्यसपछि नैवेद्य चढाउनुहुन्छ। विभिन्न कुराहरू चाहिँ यो गोमा माताको कुटीमा आएर सबै भक्तजनहरूले आस्था बोकेर आउनुहुन्छ। जुनसुकै चिज यहाँ आएर तपाईँले माग्नुहोस्, गोमा माता यहाँ भित्र बसिराख्नु भएको छ, गोमा माता भित्र आसन गरिराख्नु भएको छ भने यहाँ जुनसुकै चिज तपाईँले स्वच्छ मन आएर माग्नुहोस्, सबै कुराहरू पुरा हुनेछ। दर्शकबिन, यहाँनिर भक्तजनहरूले पैसा चढाउने, भेटी चढाउने र पूजापाठ गर्ने गर्नुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भित्र गोमा माता आसन गर्नुभएको यो ठाउँ छ। गोमा माता यतातिर हुनुहुन्छ भने तपाईँले यहाँनिर धेरै भक्तजनहरू आएर पूजापाठ गर्नुहुन्छ। यो देख्न सक्नुहुन्छ यहाँनिर यो गोमा माता बसेको कुटी हो। दर्शकबिन, तान्त्रिक विधिबाट निकै मानिसहरूको उपचार गर्ने गुरु हुनुहुन्छ कृष्ण गुरु, प्रकाश भुजेलको एकदमै नजिकको मान्छे। दर्शकबिन, यतिखेर मैले कृष्ण गुरुलाई भेटेको छु साली नदीमा। साँच्चीकै साली नदी पवित्र ठाउँमा कृष्ण गुरु पनि यहाँ दर्शन गर्नको लागि आउनु भएको छ भने मैले उहाँलाई हाम्रो मिडिया मार्फत स्वागत गर्दैछु। साली नदीको विषयमा कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागतहरू। नमस्ते, आराम हुनुहुन्छ?
हजुर नमस्ते, एकदम आरामै छु।
साली नदी आइपुग्नु भएको छ।
आज बुधबारको दिन साली नदी मन्दिर दर्शन गरौँ भनेर आएको।
ठ्याक्कै यो साली नदीमा यो ठ्याक्कै तपाईँको भन्नुपर्दाखेरि पुसको 19 गतेबाट निरन्तर लागेको यो मेला आजको दिनसम्म लागिरहेको छ। ठ्याक्कै भन्नुपर्दाखेरि साली नदी हजुरलाई कस्तो लाग्छ?
साली नदी मन्दिर भनेको अब यो एकदम प्रसिद्ध मन्दिर हो। एउटा सतीदेवी आमाको एउटा शक्तिपीठ ठाउँ भनेको चाहिँ साली नदी मन्दिरलाई भनेर चिनिन्छ होइन। अब यहाँनिर आउने भक्तजनहरू, श्रद्धालु भक्तजनहरू अब दिन प्रतिदिन हजारौँ भक्तजनहरूको चाहिँ चाप बढ्दैछ। अहिले पनि अब देख्न सक्नुहुन्छ तलतिर अब नुहाउने ठाउँमा या मठ मन्दिरमा दर्शन गर्ने ठाउँमा एकदम घुइँचो मात्रामा भिडभाड भएको छ। किनकि यो मन्दिरमा आइसकेपछि मन स्वच्छ मनले लिएर यहाँ आएपछि मागेको कुरा चाहिँ अवश्य पुरा हुन्छ, एकदम एकदमसँगले पुरा हुन्छ।
ठ्याक्कै पुरा हुन्छ भन्छन् होइन? अर्को कुरा, हजुर तान्त्रिक गुरु हुनुहुन्छ होइन? अब यो घाट हो, यहाँ रातिमा तपाईँको विभिन्न गुरुहरू आएर यो घाटमा पूजापाठ गर्नुहुन्छ, मोहनीको कामदेखि लिएर विभिन्न कामहरू गर्नुहुन्छ। हजुरहरू आउनु भएको छ, आउनु भएको छैन रातिमा?
हामी ठ्याक्कै यो साली नदी मन्दिरैमै चाहिँ हामी आएको छैनौँ, किनभनेदेखि अब देवी देवता चलाउँदा ओर्दा अब आफ्नो आफ्नो ठाउँ हुन्छ। हामी चाहिँ अब अलिकति तल जान्छौँ कि अलिकति माथि आउँछौँ। हामी सम्भवतः यहीँनिर नै आएर चाहिँ हामीले चाहिँ घाटमा त्यस्तो काटमारहरू हामी गर्दैनौँ, किनभनेदेखि यहाँ मन्दिर हो, मन्दिरको ठाउँमा अब काटमार चल्दैन। कतिले गर्नुहुन्छ कतिले गर्नुहुन्न, त्यो फरक ठाउँको कुरा भयो होइन। तपाईँको यहाँनिरको चाहिँ मन्दिरलाई चाहिँ अब पुरै तपाईँको चाहिँ नि अब गर्दाखेरि हामीले पूजाआजा गर्दाखेरि चाहिँ अब शक्तिपीठ ठाउँमा चाहिँ कुनै पनि बलिहरू नदिकन यहाँ बलि चल्ने ठाउँ पनि होइन होइन। अनि त्यो भएको भएर चाहिँ हामीले पूजाआजा गर्दाखेरि अलिकति ठाउँ हेरेर पूजा गर्ने गर्छौँ।
ओके, अब यहाँनिर तपाईँको यो साली नदी भनिसकेपछि अलिकति भूत प्रेत अथवा किचकन्नेको अलिकति डरलाग्दो ठाउँ भनेर पनि भन्छन् नि।
हो नि, अब यो देवी देवता भएको ठाउँ अनि सम्भवतः यहाँनिर चाहिँ अब पहिल्यै परापूर्व कालदेखिबाट नै यहाँनिर चाहिँ अब हुन त घाट मान्छे पोल्ने, अब तपाईँको मसान घाटमा खोला नालामा भूत प्रेत पिसाच त अवश्य नै भइहाल्छ। हुँदै गर्दाखेरि पनि तपाईँको चाहिँ अब यो मठ मन्दिरमा चाहिँ अब पहिलाको जस्तो अहिले अलि छैन।
किनकि यहाँनिर चाहिँ व्यवस्थित, धेरै व्यवस्थित भएको छ। तर्साउनु त 12 बजेको समयमा तर्साउनु चाहिँ तर्साउँछ।
ए 12 बजेको समयमा तर्साउँछ, तर्साउँछ, बवाल तरिकाले तर्साउँछ।
अब यो खोलामा घाट हो, अब मठ मन्दिरको देवी देवताको शक्तिपीठ ठाउँमा देवता भएको ठाउँमा भूत पनि हुन्छन्।
ओके, अब यहाँनिर तपाईँले देखिरहनु भएको छ, त्यहाँनिर तपाईँको पोखरी छ। त्यो पोखरीमा चाहिँ स्नान गर्दाखेरि हरेक मानिसहरूले पाप गरेको छ भने स्वच्छ मन लिएर आउनुपर्छ, सबै कुराहरू पाप पखालिन्छ भन्छन्।
त्यो त अब यो हामी इन्डियाको प्रयागराज कि प्रयागराज भन्छ, हजारौँ अरबौँ मान्छेले दर्शन गरेर आफ्नो पाप पखाल्छन् भन्छन् होइन। तर हाम्रो पनि यो साली नदी मन्दिरमा चाहिँ परपूर्वकालदेखिबाट नै अब मान्दै आएको, गुन्दै आएको, यो ठाउँमा आएर नुहाइसकेपछि चाहिँ हामीले एक वर्षसम्म गरेको पापहरूलाई चाहिँ पुण्य हुन्छ भन्ने एउटा प्राचीन कालदेखिबाट नै एउटा मान्यता छ। र त्यो भएर भक्तजनहरूको चाप एकदम बढ्दो छ। यहाँ आएर नुहाइसकेपछि, यहाँ आएर दर्शन गरिसकेपछि यो नराम्रो चिजहरू चाहिँ हटेर जान्छ। रोगमा ज्यानमा लागेका रोगहरू, व्यथाहरू, जोर्नी समात्ने होइन, पाता पाखुराहरू गल्ने, कति मान्छेलाई नसाको समस्या भएकोहरूलाई चाहिँ यहाँ आएर नुहाएपछि चाहिँ समस्याको समाधान हल हुन्छ।
तपाईँको भनेपछि पाता दुखेको, जोड्नी दुखेको होइन, नसाहरू च्यापेको अथवा पेरालाइसिस भएका मानिसहरूलाई पनि यहाँनिर ठिक
होइन, प्यारालाइसिसै भएको मान्छे त यहाँ हुँदैन होइन। जस अब यो मान्छेमा भित्रै आत्मादेखिबाट अलिकति शरीर कमजोर भएको, नसाहरूको समस्या भएको मान्छेहरूलाई चाहिँ साली नदीमा आएर यो जुन एउटा दुवा छ त्यहाँनिर चाहिँ आएर स्नान गरिसकेपछि त्यहाँनिर आएर मान्छेले स्वच्छ मनले आएर नुहाइ धुवाइ गरेपछि उहाँहरूमा भएको रोग भेद चाहिँ हटेर जान्छ।
कुनै पनि रोगहरू छ भने चाहिँ सबै जान्छ साँच्चीकै।
एकदम एकदम हटेर जान्छ। यहाँ चाहिँ त्यो चाहिँ शक्तिशाली भएर त यहाँ अहिले देख्न सक्नुहुन्छ नि हजारौँ भक्तजनको चाप किन भएको छ त यहाँ? यहाँ के कारणले भएको छ भन्दा यहाँनिर केही न केही शक्ति छ, देवदेवताको शक्ति भएको भएर त आज यो ठाउँ साली नदी भयो त होइन। यहाँनिर भगवान्प्रतिको आस्था, भगवान्को वास भएको भएर मन स्वच्छ भएर आउनुपर्छ। यहाँ तपाईँले जे सोच्नुहुन्छ त्यही हुन्छ।
ओके दर्शकबिन, उहाँ हुनुहुन्थ्यो तान्त्रिक विधिबाट निकै मानिसहरूको उपचार गर्ने गुरु हुनुहुन्छ कृष्ण गुरु। साँच्चीकै भन्ने हो भने प्रकाश भुजेललाई त तपाईँले चिनिराख्नु भएको छ होला। प्रकाश भुजेलको एकदमै नजिकको मान्छे, प्रकाश भुजेललाई एकदमै सहयोग गर्ने, प्रकाश भुजेललाई निडर बनेर अगाडि खम्बाको रूपमा उभिने कृष्ण गुरुसँग आज मैले कुराकानी गरिसकेको छु। अन्तिममा के भन्न चाहनुहुन्छ मन मस्तिष्कमा भएका कुराहरू?
अब यहाँनिर चाहिँ अब एक महिनाको मेला सुरु भएको अब लगभग 15 दिन जति बित्न लागिसक्यो होइन। अब सबैजनाले सक्नुहुन्छ भने आजदेखि नै आएर मन्दिरको दर्शन गर्नुहोला। आउँदाखेरि अलिकति विचार गर्नुहोला, एकदम भिडभाड बढी छ, पाकेट माराहरूको अलिकति त्यस्तो नराम्रो गरिदिन सक्छन् होइन। सबै एउटै सोचले आएका हुँदैनन्। त्यो भएको कारणले गर्दा भक्तजनहरू आफ्नो स्वच्छ मनले आउँदै गर्दाखेरि साली नदी मन्दिरमा चाहिँ तपाईँहरूले आएर जे माग्नुहुन्छ तपाईँहरूले मागेको कुरा पुरा हुन्छ। तपाईँ चाँडोभन्दा चाँडो यो वर्षको साली नदी मन्दिरमा दर्शन गर्न नछुटाउनु होला भन्दै म कृष्ण बस्नेत बिदा हुन्छु। नमस्ते, जय शम्भु।
हस्, धन्यवाद।
Thank you so much.